जिन्दगीमा झुटो प्रेमी बन्नु पनि माया होइन, बन्नु पनि माया होइन।
आहा, बहुत मिठो छ।
यस्तै त हो नि होइन, कोरियामा धेरै प्रोग्रामहरू हुँदो रहेछ नि होइन?
तपाईँले अहिले देखिरहनु भएको महानुभाव हुनुहुन्छ कृष्ण कुमार राई। उहाँ हेर्नुहोस् अहिले मोबाइल चलाइराख्नु भएको छ, एकदमै वाइफाई जोडेर मोबाइलमा व्यस्त हुनुहुन्छ। यही मौकामा उहाँको हेर्नु न, मुसु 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 कस्तो मिठो मुस्कान। ल हेर्नुहोस्, लगाउनु पनि हुन्छ हो। मैले तपाईँहरूलाई जो देखाइरहेको छु उहाँ चाहिँ एकदमै माहिर क्यारिकेचरिस्ट हुनुहुन्छ। एकैछिनपछि उहाँको क्यारिकेचर सुनेपछि यो मेरो जुन उपमा छ माहिर क्यारिकेचरिस्ट भनेर, त्यो हो कि होइन यहाँहरू आफैले पत्ता लगाइहाल्नुहुनेछ। कृष्ण कुमारजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम कुशलै हुनुहुन्छ होइन?
एकदमै आराम कुशल, आराम कुशल।
तपाईँ पर जानुभयो कि? तपाईँ अलि नजिक आउनुहोस् न। आराम हुनुहुन्छ?
हजुर।
एकछिन फेरि अघि जस्तै हाँस्नु न। ल, अब तपाईँका कति फ्यान हुने हुने यो हाँसो देखेर है।
के हुन्छ,
सिधै हामी यो क्यारिकेचरिस्ट भनेर मैले अघि भनिसकेको छु दर्शकहरूलाई।
त्यति धेरै आउँदैन अब एक दुई
सिधै हानिदिइहालौँ त एउटा तपाईँलाई सबैभन्दा सजिलो लाग्नेबाटै सुरु गरौँ, किनभने मलाई थाहा छ कुनै कुनै अप्ठ्यारो पनि हुन्छ होइन, कलाकारिता भन्ने कुरा त्यस्तै हो।
सजिलो हुन्छ।
ल, पाँडे, पाँडे भनेको भद्रगोलको पाँडे, भद्रगोलको पाँडे उर्फ उहाँको नाम चाहिँ तपाईँलाई थाहै छैन, अर्जुन घिमिरे होइन?
पाँडेको भद्रगोलको पाँडे। हजुर, अर्जुन घिमिरे।
छुटाउनु भएन नि त।
हजुर हजुर
उहाँको क्यारिकेचर गर्दै हुनुहुन्छ सुरुमा है।
हजुर।
ल, तपाईँलाई धेरै धेरै शुभकामना छ, एकदम मिठो क्यारिकेचर जाओस्। अब पाँडेजी चाहिँ एकछिनको लागि टक्क चाहिँ प्रधानमन्त्री हुनुभयो अरे के,
गाह्रो गाह्रो।
गाह्रो हुन्छ
अब कुनै कुनै यस्तै प्रोग्रामकै लागि
आफ्नै। ल हुन्छ,
यस्तै त हो नि होइन, कोरियामा धेरै प्रोग्रामहरू हुँदो रहेछ नि होइन? अब यहाँ धेरै कलाकारहरू आएको छ, जहाँ हिँडे पनि राष्ट्रिय कलाकारहरूसँग ठोकिने सम्भावना त धेरै हुँदो रहेछ नि होइन? बाटोमा डुल्दाखेरि राष्ट्रिय कलाकारै कलाकार मैले देखेँ नि अघि। ठिक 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 ठिक, तपाईँले भन्नुभएको कुरा सही हो। धान्न अबदेखि भोलि कार्यक्रम हेर्न आउनुपर्छ है त। यस्तै त हो नि।
एकदम राम्रो, मजा आयो मजा आयो। कस्तो ठ्याक्कै गर्नुहुँदो रहेछ भनेको
छैन, अलिअलि प्रयास मात्रै हो खासै।
हो। तपाईँलाई सबैभन्दा धेरै हुन्छ नि यो चाहिँ बब्बाल गर्छस् भनेको चाहिँ अर्जुन घिमिरे पाँडेकै हो।
हजुर। होइन, त्यस्तो चाहिँ लाग्दैन, तर हल्का मात्रै मिमिक्री अब पुरा गर्न सक्छु जस्तो लाग्दैन। अरूले जति कन्फिडेन्स साथ गर्छ होइन, त्यस्तो चाहिँ लाग्दैन।
कोही कसले हाँस्दै बोल्नु न। अब अहिले तपाईँ कोरिया हुनुहुन्छ है, हामी सबै अहिले कोरियामै छौँ, कोरियाबाटै यो रेकर्ड भइरहेछ।
हजुर।
कोरियामा तपाईँ आउनुभयो कति भइसक्यो?
अब 7 महिना बाँकी फर्किनु पर्ने।
ए 4 वर्ष चाहिँ नि 3 महिना भइसक्यो।
हजुर हजुर सर।
4 वर्ष 3 महिनामा वर्षको 20 लाखले हिसाब गर्ने हो भने कहाँ भ्याएर वर्षको 30 गर्नु पऱ्यो होइन?
हजुर।
वर्षको 30 गर्दाखेरि 1 करोड 20 लाख कमाइसक्नुभयो होला।
अनि त्यस्तो कमाइ छैन, कमाउनु त कमाइ होला, तर सेभिङ चाहिँ छैन।
कमाउनु चाहिँ कमाइयो, सेभिङ चाहिँ छैन है।
सेभिङ चाहिँ छैन,
सेभिङ छ भन्नु पनि भएन नि, अब जग्गामा हालिदिनु पऱ्यो, कता कता हालिदिनु पऱ्यो, सकिहाल्छ।
छैन। जग्गा पनि त्यस्तो अरूले सोचेको अनुसार प्रगति गर्न सकेको छैन।
ल अब चाहिँ अर्को जाओस् त फेरि
अर्को केपी ओलीको
केपी ओलीको। बाफ्रे, केपी ओली भनेको प्रधानमन्त्री केपी शर्मा ओली, वर्तमान प्रधानमन्त्री।
प्रधानमन्त्री। हजुर।
यतिखेर यो भिडियो रेकर्ड हुँदै गर्दाखेरि उहाँको प्रधानमन्त्रीत्व चलिरहेछ देशमा। अब यो भिडियो कहिले कहिले पनि हेर्न सकिन्छ, पछि पनि हेर्न सकिन्छ होइन? त्यतिखेर को प्रधानमन्त्री हुनुहुनेछ थाहा हुँदैन हामीलाई। ल, केपी ओलीको।
वास्तवमा मलाई लाग्छ डोङदेपुर भन्ने ठाउँमा धेरै कार्यक्रमहरू हुन्छ जस्तो मलाई लाग्छ। साथीहरूले के भन्नुभयो भने यहाँ रमेशजीले मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, जहाँसम्म मलाई खुसी लाग्छ। कार्यक्रमहरू राम्रो होस्, भव्य सभ्यका साथ होस् भनेर म शुभकामना दिन चाहन्छु। राष्ट्रिय कलाकारहरू धेरै धेरैभन्दा धेरै कोरियामा पुगिसक्नु भएको रहेछ। अब मैले चाहिँ सुने एयरपोर्टमा भेट्नु, एयरपोर्टमा माला लाउनु जानु भ्याएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जे जसरी भए पनि स्वागत गर्नु पाइनँ, उहाँहरू चाहिँ कोरियामा गएर चाहिँ राम्रो साथ आफ्नो कार्यक्रम दिएर आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। धन्यवाद।
ए, तपाईँलाई आफैलाई स्वागत गर्नु भन्थ्यो प्रधानमन्त्रीज्यू। तपाईँ प्रधानमन्त्रीकै क्यारिकेचर गरिरहँदाखेरि केही सोध्न मन लागेको थियो, तर अब अहिले अरू क्यारिकेचर गर्ने समय फेरि छुट्ला, अरू क्यारिकेचरतिरै जाउँ अथवा तपाईँलाई म यो बिचमा हाम्रा दर्शक श्रोताहरूमाझ केही बाँकी थप जानकारी दिन चाहन्छु। दर्शकहरू, उहाँ क्यारिकेचरिस्ट मात्रै हुनुहुन्न, मैले सुरुमा नै भन्नु पर्थ्यो, त्यो अहिले मात्रै मेरो दिमागमा आयो कि उहाँ एकजना राम्रो सङ्गीतकार हुनुहुन्छ, त्यस्तै गरेर मिठो आवाजका धनी गायक पनि हुनुहुन्छ। उहाँले गर्नुभएको सङ्गीतमा रहेको एउटा गीत पनि सुनिहालौँ नि त। ल, ठ्याक्कै भनिदिइहालेँ मैले त, एउटा गीत जानु पर्यो।
यो चाहिँ रिलिज भएको छैन होइन, एकजना बहिनीले गाउनुभएको छ।
ल, बहिनीको नाम भन्नु पऱ्यो नि त।
यो गीत चाहिँ म गाउन चाहन्छु। सरिता राई हाल धरानमा नयाँ बहिनीले गाउँदै हुनुहुन्छ।
सरिता राई। हजुर।
मन पराउँछु माया गर्छु, मन पराउँछु माया गर्छु, भन्नु मात्र माया होइन, जिन्दगीमा झुटो प्रेमी बन्नु पनि माया होइन, बन्नु पनि माया होइन।
बहुत मिठो छ यो। के अरे हाम्रो रमेश श्रेष्ठजीले पनि एक दुईवटा गाउनुभएको छ नि तपाईँको। उहाँको अहिले एउटा पहिला त्यो के चप्पल, नम्बरी चप्पल भन्ने थियो, अनि अहिले पछि फेरि तपाईँकै सङ्गीतमा होला अर्को आउँदैछ है।
नम्बर यो मायाको सफ्टवेयर,
यो त थोरै कस्तो छ सुनि हेरौँ न।
यो मायाको सफ्टवेयर ह्याङ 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 भए जस्तो छ, यो मायाको सफ्टवेयर ह्याङ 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 भए जस्तो छ, त्यही कुराले सर्टेनीलाई ल्याङ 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 भए जस्तो छ। यस्तो टाइपको।
मिठो छ है यो, मिठो छ। हुन्छ, तपाईँ सुनिराख्नुहोस् त्यो। अनि अर्को कुरा पनि भन्छु ल,
हजुर सर,
तपाईँ कोरिया आएको 4 वर्ष 3 महिना भइसक्यो, अब जाँदै हुनुहुन्छ 7 महिनापछि, फेरि आउने सोचमा हुनुहुन्छ?
हजुर।
फेरि आउनुहुन्छ?
साउले बोलायो भने।
तपाईँ कमिटेड हो?
हजुर
दर्शकहरू, कमिटेड भन्नाले कोरियामा काम गर्न गएका नेपाली श्रमिकहरू एउटै कम्पनीमा लगातार काम गरिरहनु भयो भने उहाँहरूलाई प्रतिबद्ध कामदारको रूपमा मानिन्छ र एक कार्यकाल सकिएपछि पुनः अर्को कार्यकालका लागि कम्पनीले ल्याउने चाहिँ त्यो अवसर मिल्छ।
हजुर।
उहाँ फेरि आउँदै हुनुहुन्छ कोरियामा पैसा कमाउनको लागि। अब अर्को क्यारिकेचर पनि सुनौँ यतिखेर।
अर्को क्यारिकेचर रामचन्द्र पौडेलको।
रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, होइन?
हजुर।
ल जास्।
तपाईँले प्रश्न छोडिहाल्नुभयो होइन। प्रश्न अब भन्दाखेरि उत्तर भन्नु अलिक धेरै गाह्रो हुन्छ। अब यो कोरियामा चाहिँ जति चाहिँ कलाकारहरू जानुभएको छ उहाँले गीत एकदमै राम्रो प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अरू आफ्नो कलाहरू पनि उत्तिकै राम्रो प्रस्तुत गर्नुहुन्छ जस्तो मलाई लाग्छ। अब यो भाषण लाउनु चाहिँ सजिलो भए तापनि गीत गाउनु चाहिँ अलि सुरतालमा गाउनु एकदमै गाह्रो हुँदो रहेछ। कहिलेकाहीँ म गीत गाउनु प्रयास गर्छु तर हुँदैन। मभन्दा राम्रो चाहिँ शेरबहादुर देउवाले गाउनुहुन्छ।
ल, शेरबहादुर देउवाको नाम लिनुभयो, अब शेरबहादुर देउवाको गर्नै पऱ्यो नि त।
शेरबहादुर देउवाको त्यति खासै त्यति।
त्यति आउँदैन, पारा आउँदैन। ओके, त्यसो भए म तपाईँलाई धेरै ढिपी नगरौँ शेरबहादुर देउवाको लागि।
हजुर सर।
अब अर्को जाओस् न त, अर्को।
अर्को अब मेरो कोरियामा रेकर्ड भएको दक्षिण कोरिया भन्ने गीत।
आहा आहा, ल ल ल।
युवाहरूको रोजाइमा दक्षिण कोरिया, युवाहरूको रोजाइमा दक्षिण कोरिया, म पनि पुगेछु यो सुन्दर सहरमा, तिमी पनि आऊ है प्यारी दक्षिण कोरिया, तिमी पनि आऊ है प्यारी दक्षिण कोरिया।
प्यारी चाहिँ को हो त? प्यारी घरमा हुनुहुन्छ कि दक्षिण कोरियामै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ यतिखेर तपाईँको?
हुनुहुन्छ, घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। कोरियामा अलिक अब यो प्यारीको विषयलाई अलिकति जोडौँ न। कोरियामा चाहिँ कतिको प्यारीको अभाव खड्किन्छ?
अभाव खड्किँदैन, अब त्यस्तै हो, कहिलेकाहीँ बोलचाल
खाना पकाएर खुवाउनै पर्दैन, कम्पनीले खुवाइहाल्छ भनेर हो।
भइहाल्छ, अब अरू कुरा त्यस्तै हो।
हुन्छ, तपाईँका अझै बाँकी केही क्यारिकेचरहरू सुन्नुपर्छ होला हौ।
हजुर, क्यारिकेचर अरू छन् तर अब त्यति पोख्त छैन होइन, अब पोख्त नभएको क्यारिकेचरहरू के सुनाउनु।
त्यसो भए आजलाई क्यारिकेचर यति नै गरौँ। ल, अन्त्यमा चाहिँ तपाईँलाई हुन्छ नि आफ्नो मनैदेखि कसै न कसैलाई केही न केही भन्न मन लागेको कुराहरू हुन्छ नि जीवनमा।
हुन्छ हुन्छ
अब यो चाहिँ युट्युबमा रेकर्ड भएर तपाईँको जीवनको एउटा अविस्मरणीय क्षण बनेर रहने भएको हुनाले पछिसम्मलाई पनि त्यो काम लाग्न सक्छ।
हजुर।
तपाईँले आफ्नो मनमा लागेको कुराहरू केही छोटो मिठो राखिदिनुहोस्, सबै विषय समेट्न सक्नुहुन्छ।
मनमा लागेको कुराहरू अब अहिले सोच्दाखेरि चाहिँ कुनै पनि आएन होइन। अब अरू कुरा चाहिँ अब यो भिडियो जसले हेर्नुहुन्छ होइन, राम्रै प्रतिक्रिया दिनुहुन्छ, अब नराम्रो लागेको खण्डमा चाहिँ नराम्रो पनि भनिदिनु सक्नुहुन्छ होइन। अब तपाईँहरूले यो भिडियो चाहिँ हेर्नुभएकोमा चाहिँ हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। प्लिज सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।
हुन्छ, धन्यवाद कृष्ण कुमार राईजी, तपाईँसँगको यो छोटो मिठो भेट रमाइलै भयो। पक्कै पनि युट्युबर्स जति युट्युब हेरिरहनु हुने हुनुहुन्छ उहाँहरूलाई पनि ठिकै लाग्यो होला भन्ने अपेक्षा गर्दै फेरि अर्को मौकामा भेटघाट गरौँला नि त है।
हस्।
ल, धन्यवाद। ल।